जय मसीह मण्डली परिवार, 21 जुलाईको दिन परमेश्वरको जीवित वचन, प्रार्थना अनि छुटकारा आजको विषय रहेको छ। आउनुहोस् आजको वचनलाई हेरौँ। प्रभु येशू आजको वचनलाई बुझ्ने शक्ति सामर्थ्य हामी प्रत्येकलाई दिनुहोस् बुवा। यस वचनको गहिरा गुप्त कुराहरू बुझ्न सकौँ बुवा। येशू प्रभुको नाममा आशिष माग्दछु, आमेन। यहाँ सिरिया देशको मुख्य राजधानी निनवे सहर भए तापनि यो अति दुष्ट सहर थियो। योनाले यो सहरको दुष्टताको विषयमा धेरै बताएको छैनन्, तर अगमवक्ता नहुमको पुस्तकमा उनले यो सहरको दुष्टताको विषयमा धेरथोर बताएका छन्। इजरायल देशको उत्तर पूर्वपट्टि भएको 50 माइल टाढामा स्थित यो सहरमा परमेश्वरले योनालाई न्यायको घोषणा गर्नु र यसबाट बाँच्न पश्चाताप गर्नुपर्ने त्यहाँको मानिसहरूको निम्ति पठाउनुभयो। यो पुस्तकको बयान 2 अध्यायमा सुरु हुन अघि एउटा घतलाग्दो घटना भएको पाउँछौँ। योनालाई जहाजबाट फ्याँकिन्छ र समुद्रमा डुब्दै गरेको अवस्थामा एउटा ठूलो माछाले उसलाई निल्छ र 3 दिन 3 रात उनी माछाको पेटभित्र रहन्छन्। केही धर्मविद्वानहरूको यो घटनालाई येशू ख्रीष्टको मृत्यु र बौरी उठाइको रूपमा दृष्टान्त दिएको तुलना गरेका छन्। योना माछाको पेटभित्र हुँदा उसले परमेश्वरमा छुटकाराको निम्ति प्रार्थना गर्दछ र परमेश्वरले उसको प्रार्थना सुन्नुहुन्छ। आजको खण्डबाट सिक्नुपर्ने पाठ चाहिँ माछाको पेटभित्रबाट गरेको योनाको प्रार्थना परमेश्वरले सुन्नुभयो। हामीले गरेका ठुला र साना पापहरूको हामीले स्वीकार गरेर क्षमा माग्छौँ भने उहाँ हामीप्रति अनुग्रहकारी भएर बचाउनुहुन्छ। हाम्रो पाप उहाँको निम्ति अति ठुलो र हाम्रो समस्याहरू उहाँको निम्ति कठिन छैन। हामी केवल आफैलाई समर्पण गरेर परमेश्वरमा पुरा भरोसा र विश्वास गर्न पर्छ। कुनै कुरो पनि उहाँको निमित्त ठुलो छैन। तपाईँ अनि मैले गरेका भुल त्रुटि गल्तीहरूलाई उहाँले क्षमा गर्न सक्नुहुन्छ जब चाहिँ हामी पश्चाताप गर्दछौँ भने। आज हाम्रो प्रार्थना सुन्नुहुने अनि प्रार्थना सुनिकन हाम्रो समस्याहरूबाट छुटकारा दिनुहुने प्रभुलाई आज तपाईँ अनि मेरो जीवनमा भुल त्रुटिहरू भएका छन् भने पश्चाताप गरौँ अनि प्रार्थना गरौँ अनि छुटकारा पाऊँ। हालेलुया। आउनुहोस् वचनको निमित्त प्रार्थना गर्नेछौँ। प्रभु येशू, तपाईँले मलाई जहाँ डोर्याउनुहुन्छ तपाईँको साक्षी बन्न सकौँ। मेरो जीवनको पापबाट मलाई शुद्ध पारी तपाईँ झैँ बनाउनुहोस् अनि तपाईँको प्रत्येक बाटोमा हिँड्नमा सहायता गर्नुहोस् बुवा। आजको वचन सुन्ने प्रत्येक छोराछोरीलाई बुवा तपाईँको इच्छा पूर्ण गर्न सहायता गर्नुहोस् बुवा। येशू ख्रीष्टको उच्च पवित्र नाउँमा आमेन।